आफ्नै दुई छोरीको हत्याको आरोपमा एक 26 वर्षीय आमालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। मात्र 3 वर्षीय र 6 महिनाको छोरीलाई घाँटी थिचेर हत्या गरेको आरोपमा प्रहरीले पूर्णिमा राणा मगर नाम गरेकी 26 वर्षीय एक आमालाई पक्राउ गरेको हो। बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 11 मा बस्दै आएकी 26 वर्षीय पूर्णिमा राणा मगर र उनको श्रीमान बीच केही झैझगडा भएको र सोही झैझगडाको विषयलाई लिएर उनले आफ्नो दुई छोरीसहित आफू पनि मार्ने योजनामा रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानले बताएको छ। तर दुई छोरीको घाँटी थिचेर हत्या गरेको भनी उनले प्रहरी समक्ष स्वीकार गरिसकेको सल्यान प्रहरीले बताएको छ। दुई छोरीको हत्यापछि आफू पनि मर्ने प्रयास गर्दा आफू भने मर्नलाई डर लागेको र आफू मर्न सफल नभएको उनले प्रहरी समक्ष बयान समेत दिइसकेकी छिन्। श्रीमती सल्यानमा छोरीहरूसहित बस्दै आइरहेकी र श्रीमान भने नुवाकोटमा कामको सिलसिलामा बस्दै आइरहेका थिए। गत बुधबार श्रीमान र श्रीमती बीच मत भिन्नता तथा झगडा भइसकेपछि श्रीमतीले उक्त कदम चालेको श्रीमती अथवा आमा पूर्णिमा राणा मगरले प्रहरी समक्ष दिएको बयानमा यो कुरा उल्लेख गरिएको छ। यस विषयमा थप अनुसन्धान भइरहेको नेपाल प्रहरी एवं सल्यान प्रहरीले आफ्नो विज्ञप्ति मार्फत समेत अथवा पत्रकार सम्मेलन मार्फत समेत बताइसकेको छ र यस विषयमा यस्ता जघन्य अपराधमा यदि वास्तविक दोषी ठहरिएमा कडाभन्दा कडा कारवाही, जुन लाउलाउ खाउखाउ अथवा भर्खरै आफ्नो भविष्यको मार्गदर्शन मार्गरेखा कोर्ने व्यक्तिले नै भविष्य अन्धकार बनाइदिएको छ। त्यो प्रवृत्तिको आमा प्रवृत्ति पक्कै पनि आमा प्रवृत्ति होइन। तसर्थ यस्ता खालका घटनाहरू न्यूनीकरण गर्नको लागि उक्त पूर्णिमा राणा मगर यदि वास्तविक दोषी हुन् भने प्रहरीको अनुसन्धानले पक्कै भन्नेछ, उनलाई कडाभन्दा कडा सजाय दिन आवश्यक छ। हस्त, धन्यवाद, नमस्कार।